गुरु राधेश्याम।
राधेश्याम हजुर, राधेश्याम। दान पात्रमा यहाँ दीपक गुरुले हातमा केही बट्टा लिएर त्यहाँ हाल्दै हुनुहुन्छ। के रहेछ यो?
मेरोबाट चाहिँ गौ कल्याणलाई।
गौ कल्याण। ल, देवघाटमा यो कोटी होममा चाहिँ उहाँले गोरक्षा यज्ञको लागि यो यसको के हाल्नुभयो गुरुदेव, ल भन्नु त।
यो चाहिँ मैले विभिन्न अनुष्ठानहरू गराउँदाखेरि, मैले गराउँदाखेरि त्यो प्रायश्चित गोदान बापत प्राप्त रकमहरू चाहिँ कलेक्सन गरेर राखेको थिएँ। अनि त्यसलाई चाहिँ गोसेवाको लागि चाहिँ
ए गोदान, ए गोदानको पैसा हजुरले खानुहुन्न, दान गर्नुहुन्छ?
मैले यो धेरै वर्ष भयो प्रायश्चित गोदान बापत आउने पैसाहरू मैले कलेक्सन गरेर
अनि नेपालका पुरै ज्योतिषहरूले यसै गरी गोदानको पैसा छुट्याउने हो भने
मेरो भनाइ नै त्यही हो। देशमा अहिले चाहिँ गाईहरू अपहेलित भएका छन्, एक किसिमले भन्ने हो भने बेवारिसी भएका छन्, लोपोन्मुख भएका छन्। अनि अझ असली गाई जुन जसलाई हामीले असली गौमाता भन्छौँ, त्यो लोकल जातिको गाई, ती गाईहरू चाहिँ को बेहाल छ होइन। अनि यदि ती गाईहरू बचाउने हो भनेदेखि पण्डितजीहरूले यदि आफूले घरमा पनि गाई पाल्नु भएको छ भनेदेखि त ठिकै छ, होइन? जो पण्डितजीले चाहिँ आफूले गाई पाल्नु भएको छैन, गोसेवा गर्नुभएको छैन, उहाँले चाहिँ यो प्राचीन गोदान बापत प्राप्त गरेको रकम चाहिँ लगेर खाने अधिकार पनि छैन क्या उहाँलाई। गोसेवा नगर्ने ब्राह्मणलाई गाईको नामको पैसा खाने अधिकार छैन। हो, त्यस्तो पैसा चाहिँ जम्मा गरेर ल्याएर यस्तो गौशालाहरूलाई दिनुभयो भनेदेखि त्यसबाट चाहिँ गाईको उद्धार हुन्छ, गाईको संरक्षण हुन्छ, गाईले खान पाउँछन्। र देशभरिका पण्डितजीहरूले त्यो काम गरिदिने हो भनेदेखि गाई अटोमेटिकल्ली गाई बाँच्छन् र गाईको विकास पनि हुन्छ। यो हाम्रो चाहिँ गोधनम सर्वधनम प्रधानम भन्ने चाहिँ एउटा यो चाहिँ कृषि देश हो नि त हाम्रो। अनि यो फेरि हामीले चाहिँ देशलाई चाहिँ कृषि क्रान्ति गर्न पनि सक्छौँ। अहिले चाहिँ खादमल नपाएर सरकारले चाहिँ खादमल नदिने भनेर यहाँ रुवावासी भइरहेको छ किसानहरूको। हामीले गाई पाल्यौँ भनेदेखि अनि त्यो गाईबाट आउने मलमूत्रबाट भनौँ न गोबरबाट चाहिँ गहुँतबाट कीटनाशकदेखि लिएर मलको काम, त्यो जुन समस्या छ त्यो सबै समस्या समाधान हुन्छ।
ल, यो शुभ कर्मको लागि
पनि पुण्य आर्जन हुन्छ, हामीलाई पनि गौमाताको आशीर्वाद लाग्छ।
ल, यो शुभ कर्मको लागि यहाँलाई धेरै धेरै शुभकामना। हजुरको यो भनाइबाट सारा नेपालका ब्राह्मण समाजले कुरो बुझेर गोदानको पैसा चाहिँ गौशालालाई छुट्याउने गरौँ।
यजमानले पनि, गोदान प्रायश्चित गोदान गर्ने बेलामा गोसेवा निमित्तार्थाय होइन, फल्नु गोत्रको फल्नु ब्राह्मणको हस्तेन हस्त होइन हातद्वारा चाहिँ गौशालालाई चाहिँ दिन्छु भनेर सङ्कल्प नै त्यो पारे पनि हुन्छ कि।
यजमानले पनि ल हस् प्रभु, है त।
जय होस्।